नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। आज म यहाँहरूको लागि माछा फ्राईको रेसिपी साथसाथै माछामा झोल हालेर बनाएको छु भिडियो।
पुरा हेरी अवश्य पनि बनाएर खानुहोला र कस्तो बन्यो कमेन्ट गरिदिनु होला। अब सुरु गरौँ यसलाई बनाउन। माछा फ्राई गर्नको लागि सबैभन्दा पहिला मैले माछा लिएको छु। यो लोकल माछा हो, 3 पाउ जति छ। माछाको मैले भुँडी निकालेर सफासँग पखालेर केलाइवरी लिएको छु।
अब यसलाई हल्का म्यारिनेट गर्नुपर्छ। सुरुमा मैले बेसार राखेँ आधा चम्चा जति, अनि रातो धुलो खुर्सानी पाउडर राखेँ, त्यसै गरेर जिरा धनियाँ पाउडर मिक्स गरेर राखेँ, अनि नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला, थोरै नुन राखेँ।
साथसाथै मैले एउटा गोल्डी मसला राखेको छु। यदि गोल्डी मसला छैन भने यसमा माछा मसला राख्नुहोला। अब माछालाई मोल्नुपर्छ। मसलाहरू राम्रोसँग लाग्ने गरेर हातले नै मोलेको छु। मोल्दा मोल्दै हातमा काँडाले कोप्यो। यसलाई अलि विचार गरेर ध्यान दिएर मोल्नुहोला।
यसरी म्यारिनेट गरेर बनाउँदा फ्राई गर्दाखेरि माछा मिठो हुन्छ, फ्राई पनि खान मिल्यो अनि झोल हालेर पनि खान मिल्यो। यसरी टस गर्दै पनि गरिरहेको छु। अब भने मसलाहरू राम्रोसँग लागिसकेको छ माछामा। अब यसलाई हामीले छोपेर केही समय राख्ने फ्रिजमा।
2 घन्टापछि फ्रिजबाट निकालेर।
3 घन्टा जति छोपेर फ्रिजमा राखेको थिएँ अनि ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु। अब एकचोटि राम्रोसँग चलाउने। म्यारिनेट गरेको माछालाई फ्राई गर्नको लागि मैले ग्यासको हिट अन गरेर तेल बसालेको छु। तेल चाहिँ हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्न सक्नुहुनेछ। 1 कप जति तेल राखेको छु। तेल मजाले तातिसकेपछि अघि म्यारिनेट गरेर राखेको माछालाई थोरै थोरै गरेर राखेँ। तेलमा माछा राम्रोसँग डुब्ने गरेर अटे जति राखेपछि मैले यसलाई यसो मिलाइदै गरेर केही बेर यत्तिकै छोडिदिएँ। आगोको फ्लेमलाई मिडियममा राखेर केही समय फ्राई गरिसकेपछि हल्का हल्का रातो रातो हुन्छ अनि यसलाई अब फर्काउनु पर्छ। मैले हल्का हातले पन्युलाई घुसारेँ अनि हल्का फर्काएको छु। यसरी सबैलाई फर्काउने अनि केही समय फेरि यसलाई पनि फ्राई हुन दिने। कहिले लो हिटमा कहिले हाई गरेर 3-4 मिनट जति फ्राई गरिसकेपछि यतिको भएको छ। अब यसलाई प्लेटमा निकाल्ने। तेलमा फ्राई गरेको सबै माछालाई निकाले एउटा प्लेटमा। अब यही बाँकी भएको तेलमा नै बाँकी भएको माछालाई पनि फ्राई गर्नुपर्छ। फेरि थोरै थोरै गरेर माछा राखे। माछालाई तेलमा लाग्ने गरेर राम्रोसँग पन्युले मिलाए अनि केही समय यतिकै छोडिदिए। यसरी नै छोड्दै फ्राई गर्दै फर्काउँदै छोड्दै फ्राई गर्दै फर्काउँदै गरेर मैले 3-4 लट गरेर सबै माछालाई फ्राई गरिसकेको छु। सबै माछाहरूलाई बाहिर प्लेटमा निकालेर हजुरहरूलाई देखाएको छु। यसरी राम्रोसँग फ्राई भइसकेको छ। हजुरहरूले यसलाई यत्तिकै पनि खानासँग खान सक्नुहुनेछ, चिउरा भुजासँग खान सक्नुहुनेछ, यत्तिकै पनि खान सक्नुहुनेछ। मैले चाहिँ आज झोल हालेर बनाउन जाँदैछु माछा फ्राईलाई। माछामा झोल हालेर बनाउनको लागि एउटा मिक्सरको जार लिएँ। त्यसमा मैले दुईवटा प्याजलाई ठुल्ठुलो साइजमा काटेर राखेँ अनि लसुन अदुवा र टिमुरलाई पनि राखेको छु। अनि मैले मिक्सरमा राखेर मसिनो पेस्ट बनाएँ। त्यही भाँडामा नै 4वटा टमाटरलाई ठुल्ठुलो साइजमा काटेर राखेँ अनि 4-5वटा सुकेको खुर्सानीलाई पनि राखेँ। यसैमा मसिनो पेस्ट बनाएँ। यतिको भएपछि हुन्छ। यसलाई पनि प्लेटमा राखेँ। अनि झोल हालेर बनाउनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू रेडी पारेको छु। अब त्यही कराईमा नै पकाउन जाँदैछु। थोरै तेल लिएँ। हामीले माछा फ्राई गर्दा रहेको तेल हो। अब त्यसमा थोरै जिरा, 2-3वटा ल्वाङ, 2-3वटा सुकमेल एउटा एउटा लिएको छु। स्टार अनिस, दालचिनीको टुक्रा अनि अलैँचीका दाना, त्यसै गरेर मरिचका दानाहरू पनि थोरै लिएँ। अब राम्रोसँग चलाएर एकैछिन फ्राई हुन दिनुपर्छ। गरम मसलालाई एकैछिन फ्राई गरिसकेपछि अब अघि पिसेर राखेको प्याजको पेस्टलाई राख्ने। प्याजलाई हजुरहरूले मसिनो गरेर काटेर पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ पेस्ट बनाएर राखेको छु। अब यसलाई एकचोटि राम्रोसँग चलाउने। राम्रोसँग चलाइसकेपछि अब यसलाई छोपेर पकाउनु पर्छ। बीचबीचमा चलाउँदै छोप्दै अनि फेरि चलाउँदै छोप्दै गरेर 2-3 मिनट जति छोपेर पकाएँ। हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु। अब यसलाई राम्रोसँग चलाउने। अब भने ग्यासको हिटलाई मिडियम टु लोमा राख्ने अनि चलाउँदै यत्तिकै छोड्दै अनि फेरि चलाउँदै यत्तिकै छोड्दै गरेर मसलाहरू रेडी भइसकेको छ। गोल्डन ब्राउन कलर आइसकेको छ। अब यसमा अघि पिनेर राखेको टमाटरलाई राख्ने अनि मसलाहरू पनि राख्ने। मसलाहरूमा बेसार आधा चम्चा, जिरा धनियाँ पाउडर मिक्स गरेर 1 चम्चा अनि मिट मसला 1 चम्चा, त्यसै गरेर भुटेर पिनेर बनाएको रातो धुलो खुर्सानी पाउडर 1 चम्चा राखेँ अनि नुन राखेको छु 1 चम्चा जति। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। सँगसँगै मैले थोरै पानी पनि राखेँ, फेरि मसलाहरू डढ्छ नि त। अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने। पानी मैले आधा कप जति राखेँ अनि राम्रोसँग चलाएर मिक्स गरेको छु। एकैछिन चलाइसकेपछि अब मसलाहरू राम्रोसँग पाक्न दिनको लागि छोपेर पकाएँ। बीचबीचमा चाहिँ ढक्कन खोलेर चेक गरिरहनु पर्छ, फेरि मसलाहरू डढ्छ नि त।
अब ढक्कन खोलेर हजुरहरूलाई देखाएको छु अनि फेरि चलाएर पनि देखाएको छु। अब भने ग्यासको हिटलाई मिडियम टु लोमा राखेर फेरि 2-3 मिनट छोपेर पकाउने। मसलाहरू मजाले पाक्नुपर्छ। जति मसला राम्रोसँग पाक्यो त्यति नै माछाको झोल एकदम स्वादिलो हुन्छ।
एकैछिनपछि मैले ढक्कन खोलेर हजुरहरूलाई चलाएर पनि देखाएको छु।
अब भने मसलाहरू रेडी भइसकेको छ झोल हाल्नलाई। मैले आफूलाई आवश्यकता अनुसारको पानी राखेँ। हजुरहरूलाई कतिको झोल मनपर्छ अथवा ग्रेभी मनपर्छ त्यही अनुसारले पानी एड गर्नुहोला। पानी राखिसकेपछि एकचोटि राम्रोसँग चलाउने अनि यसलाई उम्लिन दिने। अब भने पानी मजाले उम्लिसकेको छ, यसलाई एकचोटि राम्रोसँग चलाउने अनि अघि फ्राई गरेर राखेको माछालाई एड गर्ने। माछा मैले सबै राखेको छु। माछा राखिसकेपछि एकचोटि राम्रोसँग चलाएँ। पिरो हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले खुर्सानी राख्नुहोला। मैले चाहिँ 3वटा हरियो खुर्सानीलाई हल्का चिरेर राखेको छु। पिरो मनपर्नेलाई टोकेर खानलाई राम्रो हुन्छ। अब भने यसमा भएको गरम मसलाहरू छ नि, त्यसलाई मैले निकालेँ। यसको स्वाद यसमा आइसकेको छ, त्यसैले निकालेँ। झोलमा माछाको स्वाद ल्याउनको लागि मिडियम हिटमा 2 मिनट अनि मिडियम टु लो हिटमा 3 मिनट जति छोपेर पकाएँ अनि हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु। हरहर्ती बास्ना आएको छ, घरभरि वरिपरि एकदम मिठो स्मेल आएको छ। एकचोटि राम्रोसँग चलाएर मिक्स गर्ने अनि मसिनो गरेर धनियाँ काटेर राख्ने। अब भने हाम्रो माछा पाकेर रेडी भइसकेको छ। ग्यासको हिट अफ गरेँ। हजुरहरूलाई आज बनाएको माछाको झोलको रेसिपी कस्तो लाग्यो? भिडियो मन परेमा अवश्य पनि बनाएर खानुहोला र आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर गरिदिनु होला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। मन परेमा लाइक गरी आफ्नो सल्लाह र सुझाव पनि दिनुहोला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूले यसलाई खानासँग, रोटीसँग अथवा चिउरा भुजासँग पनि खान सक्नुहुनेछ। मैले चाहिँ स्टिम राइससँग खाइ हेरेको एकदमै मिठो भएको थियो। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।